वडा नम्बर 9 को यस कार्यालयको सभा हलमा छौँ र आयोजक राष्ट्रिय संचार केन्द्र एनएमसी नेपाल र सहकार्य सूर्यविनायक नगरपालिका। हामी धेरै बेला भइसकेका छौँ। अब कार्यक्रमलाई अगाडि बढाउन म अनुमति माग्छु र सबैभन्दा पहिला म आसन ग्रहण गराउँछु र यस कार्यक्रमको लागि, यो सभाका लागि सभापतित्व ग्रहण गरिदिन हुनका निम्ति म एनएमसी नेपालका आयोजक संस्थाका अध्यक्ष श्री पेशल कुमार आचार्यज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसैगरी यस कार्यक्रमको प्रमुख अतिथिको रूपमा आसन ग्रहण गरिदिनका निम्ति 9 नम्बर वार्डका अध्यक्षज्यू भगवान खत्रीलाई म आसन ग्रहणका निम्ति अनुरोध गर्छु। त्यसैगरी वडा सदस्य विनय महतज्यूलाई आसन ग्रहणका निम्ति अनुरोध गर्छु। त्यसैगरी शेर काजी सुवालज्यूलाई आसन ग्रहणका निम्ति अनुरोध गर्छु। त्यसैगरी वडा सदस्य गङ्गा खड्काज्यूलाई आसन ग्रहणका निम्ति अनुरोध गर्छु। त्यसैगरी वडा सदस्य पूजा बराहज्यूलाई आसन ग्रहणका निम्ति अनुरोध गर्छु। त्यसैगरी अतिथिका रूपमा यस वडाका प्रशासकीय प्रमुख अच्युतम खत्रीज्यूलाई आसन ग्रहणका निम्ति अनुरोध गर्छु। वडा सदस्य गङ्गा खड्काज्यू आसन ग्रहणका निम्ति अनुरोध गर्छु। सबैभन्दा पहिला उपस्थित सबै वडावासी र विभिन्न तह तबकाका आदरणीय महानुभावहरूलाई स्वागत तथा आजको कार्यक्रमको औचित्यताको विषयमा प्रकाश पारिदिन हुनका निम्ति म कार्यक्रमका संयोजक श्री पुष्करराज बुढाथोकीज्यूलाई अनुरोध गर्छु।
धन्यवाद। यस कार्यक्रमका उद्घोषक एवं वरिष्ठ पत्रकार दिवस गुरागाईज्यू, कार्यक्रमको अध्यक्षता ग्रहण गरिरहनुभएका पेशल आचार्यज्यू, आजको यस वडा स्तरीय सार्वजनिक सुनुवाइ कार्यक्रमका प्रमुख व्यक्तित्व, प्रमुख अतिथि वडा अध्यक्षज्यू, वडा सदस्यज्यूहरू, वडा सचिवज्यू, यसै वडाभित्र विभिन्न विषयगत कार्यालयका प्रमुखज्यूहरू, वडामा कार्यरत कर्मचारी साथीहरू, पत्रकार साथीहरू, राष्ट्रिय सञ्चार केन्द्रका साथीहरू र विशेषतः यस वडाभित्र रहेर समाजका विभिन्न क्षेत्रमा योगदान गर्दै आउनुभएका, सक्रिय रहनुभएका तपाईँ आदरणीय वडावासीज्यूहरू, यहाँहरू सबैलाई आजको यस सार्वजनिक सुनुवाइ कार्यक्रममा म मेरो प्रमुख दायित्व अन्तर्गत यहाँहरूलाई यस कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। यहाँहरूले ब्यानरमा राष्ट्रिय सञ्चार केन्द्र आयोजक भनेर देखिरहनु भएको छ। यो कार्यक्रम हामीले सूर्यविनायक नगरपालिका र यसै वडाको सक्रियतामा हामीले यो कार्यक्रम आयोजना गरिरहेका छौँ भने राष्ट्रिय सञ्चार केन्द्र भनेको यहाँहरूलाई खुल्दुली लाग्ला कि स्थानीय र राष्ट्रिय स्तरमा विभिन्न आम सञ्चार माध्यममा कार्यरत पत्रकारहरूको एउटा सामूहिक मञ्च हो। यसले विभिन्न सरकारी कार्यालय, विभिन्न यसै गरी वडाहरूसँग, त्यसै गरी काठमाडौँ विश्वविद्यालय, विगतमा आयल निगम लगायत विभिन्न कार्यालयहरूसँग समन्वय र सहकार्य गर्दै सार्वजनिक सुनुवाई लगायत खोज अन्वेषणका क्षेत्रमा काम गर्दै आएको छ। मिडिया साक्षरता, मिडिया वकालत लगायत विविध, विशेष त हामी पत्रकारहरूको यो फोरम भएको हुँदा हामी त्यहीसँग सम्बन्धित बढी काम गरिरहेका छौँ। अघि उद्घोषकज्यूले भन्नुभयो यो कार्यक्रमको औचित्यका सन्दर्भ समेत हामी पत्रकारहरू विशेष त सरकारवालाहरूसँग जिज्ञासा राखेर समाधान खोज्छौँ र त्यो आम सञ्चार माध्यम मार्फत आम नागरिकका समक्ष पुर्याउने हाम्रो मूलभूत दायित्व हो। त्यो कर्म हामीले गरिरहेका छौँ र गर्दै नै छौँ र आगामी दिनमा पनि त्यो हाम्रो कर्म निरन्तर जारी नै रहनेछ। तर आज विशेष त यो सार्वजनिक सुनुवाइ भनेको यहाँभित्र रहनुभएका वडावासी जीवहरूको प्रश्न, जिज्ञासा, समाधान, अपेक्षा के छन् त्यो हामीले आज यहाँहरूसँग सक्रियतापूर्वक रचनात्मक सुझावको हामीले अपेक्षा गरेका छौँ। यो कार्यक्रममा आफूले प्रश्न गर्दै गर्दा यो वडालाई समृद्ध बनाउने सन्दर्भमा आफ्ना जिज्ञासा राख्दै गर्दा हामीले के चाहिँ भुल्नुहुन्न भने यो वडालाई समृद्ध बनाउने दायित्व, प्रश्न गर्ने हाम्रो अधिकार त छँदैछ, हाम्रा अधिकारका कुराहरू हामीले खोज्नु त पर्छ नै, तर त्यससँगै यो वडालाई समृद्ध बनाउन वडाको सरकारलाई सहयोग गर्ने दायित्वबाट पनि हामी वडावासी चुक्नुहुन्न र चुकेका छैनौँ भन्ने हाम्रो ठम्याइ छ। वास्तवमा नेपाली समाज यति बेला परिवर्तन र रूपान्तरणको चरणमा छ। हामी न्यायपूर्ण समाज खोजिरहेका छौँ, विकसित समाज खोजिरहेका छौँ, समृद्ध समाज खोजिरहेका छौँ, समतामूलक समाज खोजिरहेका छौँ, रोजगारको ग्यारेन्टी खोजिरहेका छौँ। तर ती सबै आम अपेक्षाहरू हामीले अझै पुरा भएका पाएका छैनौँ। यो जस्तो वडा पनि एउटा सानो नेपालको झल्कै हो। यहाँका समस्या र आम देशवासीका समस्या उस्तै उस्तै छन्। विकासका पूर्वाधारका कुरा होला, रोजगारका होला, शिक्षाका कुरा होला, स्वास्थ्यका कुरा होला, खानेपानीका कुरा होला, सङ्घीय संसदमा उठ्ने कुरा र यो वडामा उठ्ने कुराहरू धेरै तात्विक भिन्नता छ जस्तो लाग्दैन। त्यसकारण हामीले हाम्रो गौरवपूर्ण इतिहासको जगमा उभिएर सुनौलो भविष्य खोजिरहँदा हामीले चाहेका कुरा भनेको मैले अहिले उल्लेख गरेकै कुरा हो। तर त्यसमा वडा सरकार र हामी सम्पूर्ण वडावासी एकताबद्ध भएर हातेमालो गर्दै यो वडालाई सामूहिक रूपमा चाहिँ समृद्ध बनाउने र हामीले गौरव गर्न लायक बनाउने र त्यसैभरका 6743 वडाहरूमध्ये यो वडालाई चाहिँ नमुना वडाको रूपमा चाहिँ लान सक्यौँ भने त्यो हाम्रो गौरवको विषय हुनेछ। त्यो सहकार्य गर्ने सन्दर्भमा पनि यो कार्यक्रम फलदायी हुने हाम्रो अपेक्षा छ। फेरि पनि धेरै नभनिकन आज यहाँहरूकै जिज्ञासा, अपेक्षाहरू, रचनात्मक सुझावहरूको लागि म सक्रियतापूर्वक यहाँहरूको यो कार्यक्रममा सहभागिता रहोस् भन्ने आग्रह र स्वागत गर्दै मेरो आफ्नो भनाइ टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार।
धन्यवाद कार्यक्रम संयोजकज्यू, उहाँले कार्यक्रमको औचित्य पनि प्रश्न पार्नुभयो। अब पहिलो वक्ताको रूपमा म वडाको प्रशासनिक गतिविधिका बारेमा आफ्नो प्रस्तुति दिनका निम्ति म अच्युतम खत्रीज्यूलाई हार्दिक अनुरोध गर्दछु।
हामीले आर्थिक वर्ष 82-83मा वडाको प्रशासनिक तर्फबाट हामीले कुल सम्पत्ति करमा 23,65,031 रुपियाँ र विविध कर गरेर 60,83,773 रुपियाँ यो आबमा आजका हिजोको मितिसम्म हामीले आय आर्जन गरेको टोटल रकम 83,90,304 रुपियाँ र हामीले हिजोको मितिसम्म जम्मा यस वडा कार्यालयमा 43,800 निवेदनहरू दर्ता भएका र चलानीतर्फ 4177 भएको र हामीले त्यसमध्येमा विभिन्न नागरिकता सिफारिस 205वटा, मृत्युपछिको नाता प्रमाणित 33वटा, घर बाटो 384वटा, चार किल्ला 305वटा, ज्येष्ठ नागरिकहरूको कार्ड वितरण 38वटा र अन्य सिफारिस हामीले 3455वटा प्रवाह गरेको बेहोरा आजको यस सार्वजनिक सुनवाई कार्यक्रममा म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। त्यस्तै गरी हामीले यस वडाभित्र 37वटा व्यवसाय दर्ता विभिन्न किसिमका पसल, किराना पसलहरू, खाजा घरहरू, होटेल व्यवसायहरू आजका मितिसम्म 37वटा दर्ता भएको कुरा पनि यो सार्वजनिक सुनवाई कार्यक्रममा म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। त्यस्तै गरी हामी पञ्जीकरणतर्फ जन्म 107वटा, विवाह 40वटा, मृत्यु दर्ता हामीले 16वटा गरेको समेत जानकारी गराउन चाहन्छु। र बसाइ सराईतर्फ आएको बसाइ सराईको सङ्ख्या 7 घर परिवार हाम्रो यस वडा कार्यालयमा आउनुभएको र 4 घर परिवार यस वडा कार्यालयबाट अन्य जिल्लाका विभिन्न स्थानहरूमा बसाइ सरेर जानुभएको बेहोरा समेत म यहाँहरूमा जानकारी गराउन चाहन्छु। त्यस्तै गरी हामीले सामाजिक सुरक्षा भत्तातर्फ ज्येष्ठ नागरिक 285 जना हामी कहाँ रेकर्डेड भएका र उहाँहरूलाई सामाजिक सुरक्षा वितरण गर्दै आएको र दलित ज्येष्ठ नागरिक 15 जना, ज्येष्ठ नागरिक एकल महिला 62 जना, विधवा महिला 85 जना, पूर्ण अपाङ्ग 17 र आंशिक अपाङ्ग 16 तथा दलित बालबालिका पोषणतर्फ 14 जनालाई वितरण गर्दै आएको कुरा पनि म यहाँहरूमा जानकारी गराउन चाहन्छु। योजनाको त भाइले भन्नुभयो, म त्यो टपिक्समा गएन। त्यस्तै गरिकन हामी अब बालमैत्री वडा घोषणा गर्ने तर्खरमा रहेको र बालबालिकाको सर्वोत्तम हितलाई केन्द्रमा राख्दै वडा कार्यालय, विद्यालय, अभिभावक तथा सरोकारवालाहरूको सहकार्यमा बालमैत्री स्थानीय शासनलाई प्रभावकारी रूपमा कार्यान्वयन गर्दै बालमैत्री वडा घोषणा गर्ने लक्ष्यतर्फ यस वडा कार्यालय अगाडि बढिरहेको कुरा पनि म यहाँहरूमा अनुरोध गर्न चाहन्छु। र हामीले वर्ष 82-83मा यहाँहरूलाई विभिन्न किसिमका सेवाहरू प्रवाह गर्दै आएका छौँ र त्यस सेवा प्रवाह गर्ने सन्दर्भमा केही कतै अझ सुधारिनुपर्छ भन्ने कुरामा केही यहाँहरूलाई लाग्छ भने हामीलाई सुझावको रूपमा यहाँहरूले सुझाव दिएको खण्डमा त्यसलाई हामीले मनन गर्दै अबका दिनहरूमा वडा कार्यालयबाट चुस्त र दुरुस्त र एकदम यहाँहरूलाई सजिलो हुने तरिकाबाट र प्रभावकारी हुने ढङ्गबाट वडा कार्यालय सेवा दिन तत्पर रहेको कुरा पनि जानकारी गराउँदछु। र तपाईँहरूले अबका दिनहरूमा वडा कार्यालयबाट के कस्ता कुराहरू सुधार गरेको खण्डमा यस वडा समृद्ध वडातर्फ लम्कन सक्छ र यहाँका स्थानीय बासिन्दाहरूले यसलाई सहज रूपमा आफ्नो जीवनशैलीलाई सुधार गर्न सक्नुहुनेछ भन्ने कुराहरू तपाईँहरूमा केही लागेको छ भने हामीहरूलाई टिपाउनुहोस् र तपाईँहरूका केही गुनासाहरू छन् भने पनि हामीलाई टिपाउनुहोस् र त्यो गुनासाहरूलाई सम्बोधन गर्दै अब हामीले दिने सेवा प्रवाहमा तपाईँहरूका सबै कुरालाई मध्यनजर गर्दै वडा कार्यालय अगाडि बढ्ने कुरा यहाँहरूलाई जानकारी राख्दै मेरो आफ्नो सानो छोटो म चाहिँ प्रशासनिक प्रतिवेदन यहाँहरूलाई जाहेर गर्दै यहाँहरूबाट बिदा हुन्छु। हस्त नमस्कार, धन्यवाद।
अब म कार्यक्रमका प्रमुख अतिथिज्यूलाई पछिल्लो एक वर्षमा यस वडाले, वडा नेतृत्वले गरेका कामहरूका बारेमा प्रश्न पारिदिनका निम्ति, एक वर्षको किन भन्दाखेरि हामीले पोहोर साल यही ठाउँमा सार्वजनिक सुनवाई गरेका थियौँ। त्यसबेला अध्यक्षज्यूले 3 वर्षको कार्यक्रमका बारेमा प्रश्न पार्नु भएको थियो, त्यसबारेमा छलफल भएको थियो र पोहोरदेखि अहिलेसम्म एक वर्षको कार्यक्रमको वडाले गरेका विकास निर्माणदेखि यावत कुराहरूलाई आफ्ना कुरा राखिदिनका निम्ति, यस कार्यक्रमलाई सम्बोधन गरिदिनका निम्ति म कार्यक्रमका प्रमुख अतिथि वडा अध्यक्ष भगवान खत्रीज्यूलाई अनुरोध गर्दछु।
समग्र रूपमा हेर्ने हो भने सूर्यविनायक नगरपालिका 9 नम्बर वडा पहाडी क्षेत्र पनि भएको, बढी चाहिँ पहाडी क्षेत्र भएको, तल्लो बेल्ट भनेको समथर ठाउँ पनि भएको। हामीले जुन सुनपा 9 नम्बर वडामा सङ्घीय बजेट, प्रदेश बजेट र स्थानीय नगरपालिका वडाबाट विनियोग भएका बजेटबाट हामीले पहाडी क्षेत्रलाई नै सम्बोधन गर्नुपर्ने र जुन तल्लो समथर ठाउँमा पनि हामीले सम्बोधन गर्नुपर्ने। यो 9 नम्बर वडामा मूलभूत समस्या एउटा बाटोघाटो, खानेपानी चरम यो एकदम अब जस्तो पानीका स्रोतहरू छन्, खानेपानीको अभाव छ, मूलको नजिक बसिया छ, खानेपानीको अभाव छ। अनि जस्तै स्वास्थ्यमा जस्तै काँक्राबारी जुन शहरी स्वास्थ्य केन्द्र छ त्यहाँबाट लाभान्वित हुने भनेको साबिक 3-4, काँक्राबारीको 13, जस्तै काँक्राबारी भन्दा पनि काभ्रेको 13 नम्बर वडा र काभ्रेको 14 नम्बर वडा त्यहाँबाट लाभान्वित हुनुहुन्छ। अहिले हामीले सडक जुन कतिपय नयाँ ट्र्याकहरू पनि खोलेका छौँ, यो भनेको स्थानीयको प्रत्यक्ष सहभागिता भयो भने काम गर्न त्यति गाह्रो छैन। विवाद आउँछ, जहाँ विवाद आउँछ समस्या पनि त समस्या आउँछ, त्यसको समाधान पनि त छ नि त। यसलाई हामीले समस्यालाई समस्यै नदेखेर त्यसलाई चाहिँ कसरी समाधान गर्ने भन्ने तरिकाले बारम्बार हामी वार्ताको माध्यमबाट, छलफलको माध्यमबाट हामी चाहिँ विकास योजना कामहरू अगाडि बढाएका छौँ। अब खानेपानीको मेन समस्या भनेको जुन 9 नम्बर वडामा थियो, माथिल्लो बेल्ट जुन काँक्राबारी किराँततिर जुन सडक निर्माणको क्रममा वर्षाको याममा त्यसबाट बगेका पानीहरू चाहिँ तल्लो बस्तीतिर जुन मूलहरू छन् त्यसमा चाहिँ धमिलो आउने भएको हुँदा त्यसलाई चाहिँ हामीले कसरी व्यवस्थापन गर्ने भन्ने तरिकाले हामी गएका छौँ। एउटा जुन खानेपानीको मूलको स्रोत पनि प्रयोग गर्ने र त्यसलाई चाहिँ बर्खामा चाहिँ बोरिङबाट पनि खानेपानी सञ्चालन गर्ने तरिकाले हामीले अगाडि बढाएका छौँ। मेन हाम्रो खानेपानी अफिस, खानेपानी तथा ढल व्यवस्थापन विभागबाट चाहिँ हाम्रो अस्ति भर्खर डिपिआर गरेर लगिएको छ। यो भनेको काँक्राबारीका स्रोतहरू, पाखा गाउँका स्रोतहरू, महत गाउँका स्रोतहरू र नङखेलका स्रोतहरू घन्टामा ती स्रोतबाट चाहिँ कति पानी जम्मा हुन्छ भनेर हामीले फिल्डमै गएर प्राविधिक प्लस म आफै त्यसमा स्वयं उपस्थित, त्यसमा स्वयं सहभागी भएर खानेपानीको चाहिँ डिपिआर हामीले गरेर जुन खानेपानी तथा ढल व्यवस्थापन विभागले लगिसकेको छ। अब चाँडै नै यो बजेट, ठुलो बजेट, यसलाई त ठुलै बजेट चाहिन्छ, यो बजेट आएको खण्डमा खानेपानीको सहज तरिकाले वडामा वितरण हुन्छ। अहिले भनेको जुन प्रदेश सरकारबाट र नगरपालिकाबाट हामीले विभिन्न ग्राभिटी फ्लोबाट बग्ने तरिकाले खानेपानीका ट्याङ्कीहरू 3 लाख 3.5 लाखका ट्याङ्कीहरू बनाइसकेका छौँ। कतिपय ठाउँमा पाइप विस्तार पनि भइसकेका छन् र कुनै खानेपानीमा पाइप विस्तार खन्ने काम पनि भइरहेको छ। यसलाई व्यवस्थित तरिकाले सुनपा 9 मा विभिन्न खानेपानी समितिहरू छन्, त्यसलाई एकीकृत गरेर अगाडि बढाएको खण्डमा चाहिँ सबैको जुन एक घर एक धाराको जुन हामीले कल्पना गरेका थियौँ त्यो चाहिँ साकार हुने देख्छु। हाम्रो सुनपा वडा नम्बर 9 मा मठ मन्दिरहरू पनि छन्। मठ मन्दिरहरूलाई पनि हामीले प्रदेश सरकार, स्थानीय नगरपालिकाबाट हामीले बजेट विनियोजन गरेर विभिन्न मठ मन्दिरहरू पनि हामीले त्यसलाई चाहिँ निर्माण, कतिपय निर्माण भइरहेका छन्, कतिपय निर्माण भएर सम्पन्न भएका छन्। र हाम्रो सूर्यविनायक नगरपालिकामा जुन सामुदायिक विद्यालयहरू छन्, शिक्षालाई पनि हामीले एकदम जोड दिनुपर्छ। शिक्षा भनेको बालबालिकाको एक अधिकार हो, सबैको अधिकार हो। यसमा हामीले जुन काँक्राबारीमा रहेको सरस्वती माध्यमिक विद्यालय छ, जुन बाल विज्ञान विद्यालयहरू पढाइ हुन्छन्, त्यसमा हामीले यस वर्ष जुन स्कुल बस खरिद गर्नको लागि हामीले वडा कार्यालयबाट विनियोजन रकमबाट जुन सबै काम अगाडि बढिसकेको छ, साउन 10 गतेतिर, साउन असार 10 गतेतिर स्कुल गाडी आउँछ भन्ने त्यहाँको प्रभावज्यूले चाहिँ जानकारी दिनुभएको छ। र जुन सरस्वती मावि छ, बाल विज्ञानको विद्यालय छ, त्यसमा अहिले विद्यार्थी आउनु भनेको काभ्रेबाट पनि आउनुहुन्छ र कोटेश्वर जडीबुटी बालकोटदेखिका विद्यार्थीहरू त्यहाँ पढ्न आउनुहुन्छ। त्यो भनेको जस्तो हामीले भविष्यमा हामीले त्यसलाई चाहिँ आवासीय विद्यालय बाल विज्ञानको आवास पनि हामीले बनाउने तरिकाले हामी अगाडि बढेका छौँ। काँक्राबारीमा छ, काँक्राबारीमा पनि अब अहिले भनेको करिब करिब काँक्राबारीबाट पलासीबाट काँक्राबारी रातामाटे जुन सडक छ त्यसमा करिब 30 करोड जुन विनियोजन भएको छ त्यसबाट चाहिँ काम सञ्चालन भइरहेछ। प्रदेशबाट विनियोजन भएको जुन शीर्षक छ त्यसबाट चाहिँ काम अहिले चलिरहेछ। त्यो बहुवर्षीय योजना हो, त्यो 2 वर्ष उसले 2 वर्षभित्र सकिसक्नुपर्छ। र सङ्घीय बजेट भनेको जुन सबभन्दा अप्ठ्यारो भनेको अहिले भनेको कस्तो छ भने पलासे डोलेश्वर सडक खण्ड, हामी त्यो बाटो हिँड्छौँ पनि हिँड्दाखेरि जोखिम पनि छ र आन्तरिक पर्यटक पनि त्यो बाटो भएर हिँड्नुहुन्छ। जुन हाम्रो शिव सर्किट जुन नगरपालिकाले बनाएको छ, त्यो शिव सर्किट भनेको जस्तै डोलेश्वर महादेव हुँदै 10 नम्बरको शिव मन्दिर, त्यो बाटो छोटो रुट पर्ने भएकोले भारतीय पर्यटकहरू मुख्यतः त्यो बाटो हिँड्नुहुन्छ। भारतीय पर्यटकहरू दिनको इन्डियन गाडी भनेको 8-9वटा 8-9वटा आइरहेकै हुन्छ र त्यसमा हामीले विनियोजन सँगै सरकारबाट विनियोजन भएको रकम जुन 3 करोड थियो, जेनजी आन्दोलनको कारणले गर्दाखेरि जुन सिस्टम लक गरेको थियो त्यो चाहिँ अब काम भएको छैन। जुन अप्ठ्यारो छ, जुन शीर्षक विनियोजन भइसकेको थियो त्यसबाट काम हुन सकेन। अहिले भनेको मुख्यतः सङ्घीय सरकारबाट जुन अस्ति भर्खरै आर्थिक वर्ष 83-84 को जुन बजेट विनियोजन भयो त्यसलाई पनि हल्का छोएको छ, तर विभिन्न शीर्षकहरूमा त्यसमा काम गर्नुपर्ने रहेछ। जस्तो हाम्रो 9 नम्बर वडा मात्र भनेर त्यसमा छैन, विभिन्न वडाहरू जिल्लाहरूका त्यसमा छोएर राखिएको बजेट रहेछ। यसमा चाहिँ हामीले जुन अब जस्तै हामीले प्रदेश सरकारमा पनि हामीले यसलाई पठाइसकेका छौँ। अब प्रदेश सरकार प्लस स्थानीय सरकार, अब प्रदेश सरकारले बजेट आज र भोलि आजसम्ममा बजेट जस्तै अब प्याक गर्छ भन्ने सुनिएको छ, त्यो बजेट बढ्छ भन्ने विश्वास गरेको छु। र हाम्रो जुन श्रीराम भावी जुन विद्यालय छ, प्रदेश सरकारबाट हामीले बजेट विनियोजन गरेर त्यहाँका डेस्क बच्चा बच्चीहरू पढ्ने कक्षा कोठा डेस्कको अभाव पाल परेको बालबालिकाहरू त्यसमा बस्न नसक्ने स्थितिको थियो। त्यसमा हामीले चाहिँ प्रदेश सरकारसँग सामाजिक विकास मन्त्रालयमा एउटा जुन सिफारिस पठाएका छौँ, बजेट माग गरेका थियौँ। त्यसबाट जुन बजेट बढेको छ त्यसबाट डेस्क टेबलहरू बालबालिकाहरूलाई चाहिँ सहज ढङ्गले बसेर पढ्ने तरिकाको हामीले डेस्क बेन्चहरू किनेर त्यसमा हामीले श्रीराम आबीमा राखिदिएका थियौँ। र त्यसै गरी भुवनेश्वरी माविमा करिब करिब 2 वर्ष भयो 100% एसईमा भक्तपुरकै अब 100% पास हुनुभएको छ भाइ बहिनीहरूले, उहाँहरूलाई यस कार्यक्रम मार्फतै बधाई पनि दिन चाहन्छु। र भुवनेश्वरी माविमा कक्षा कोठाको अभाव 2017 साल करिब करिब 2017 सालमा स्थापना भएको स्कुलमा त्यहाँ मिटर हालेको 2 वर्ष कि 3 वर्ष भयो। म आइसके पछाडि मिटर पनि थिएन, अस्ति भर्खरै मिटर पनि गऱ्यो। र वडा मार्फत विद्यालयले जुन माग गरेको थियो जग्गा प्राप्तिको उसमा भुवनेश्वरी माविलाई हामीले चाहिँ 2 रोपनी 4 आना जति जग्गा उपलब्ध गराएका छौँ। र जुन जग्गा उपलब्ध भएको छ त्यसमा यसपालि सामाजिक विकास मन्त्रालयमा अब सिफारिस हामीले लगाएका छौँ बजेट मागको लागि, भवन निर्माणको लागि। र मन्त्रीज्यूले पनि हुन्छ म हेर्छु भन्नुभएको छ। करिब करिब भुवनेश्वरी मावि पनि नवनिर्माण त्यो जस्तो अहिले भइरहेको कक्षा कोठा, सानसानो कक्षा कोठा छ, 10 जना जति बस्यो भने त्यो कोठा नै प्याक ल पार्टिसन गरेर राखेको उसलाई चाहिँ नयाँ भवन बनाएर शिक्षा दिन सके खण्डमा चाहिँ बच्चा बालबालिकाहरूको चाहिँ जस्तै त्यहाँ अन्यन्त्र विद्यालयहरू जान पाउने थिएन, त्यही भुवनेश्वरीमै पढ्थे। र अर्को भनेको शान्ति भैरव जुन आबी छ, शान्ति भैरव आविमा हामीले चाहिँ यसपटक अलिकति सङ्कुचित सानो सानो कक्षा कोठाहरू जस्तै दुईवटा भवन छ, त्यसमा चाहिँ बालबालिकाहरूको लागि रङ्गमञ्च निर्माण भनेर हामीले अगाडि बढेका छौँ। बालबालिकाहरूको रङ्गमञ्च भनेको खेल्ने ठाउँ त्यहाँ छैन, मन्दिरले अकुपाई गरेको छ, सानो स्कुलले गरेको छ, एसेम्ब्ली बस्दाखेरि पनि त्यहाँ गाह्रो हुने र त्यो बालबालिकाहरू त्यहाँ खेल्नको लागि त्यहाँ ठाउँ नभएको कारणले गर्दाखेरि हामीले चाहिँ रङ्गमञ्च निर्माण भनेर बालबालिकाहरूको लागि चाहिँ त्यो तरिकाले अहिले निर्माण हुँदैछ। र करिब करिब सूर्यविनायक नगरपालिका 9 नम्बर वडामा खेलकुद मेन भनेको अहिले चाहिँ खेलकुद चौरै चौर एउटा नङखेल जुन साबिक 2 छ, पानी ट्याङ्की माथिपट्टि जुन खेलकुद मैदान जुन बनेको थियो त्यसलाई प्रयोगमा ल्याउन सकेका छैनौँ। त्यहाँको जस्तो अब अहिले भनेको मोस्ट अब त्यो भनौँ न युवा पङ्क्तिहरू चाहिँ विदेश जानुहुन्छ, अब प्रयास गर्नुभएको पनि होला कतिपय, र भएकालाई हामीले चाहिँ जस्तै खेलकुदको माध्यमबाट जस्तै चिनाउनको लागि अब जुन नङखेलका खेलाडी अथवा सूर्यविनायक 9 नम्बर वडाका खेलाडी भनेर त्यो गर्न सकेका छैनौँ। र रिखेटारको प्लानिङ भित्र रहेको पर्ती जग्गा छ, त्यसलाई नगर स्तरीय स्टेडियम बनाउने भनेर हामी अगाडि बढेका छौँ। हाम्रो जुन नगर स्तरीय स्टेडियम बनिसके पछाडि सूर्यविनायक नगरपालिका भरिको 9 नम्बर वडा चाहिँ जुन खेलकुदमा चाहिँ जुन हरेक भनौँ न त्यो स्टेडियमबाट चाहिँ हरेक खेलकुदका गतिविधिहरू अगाडि बढाउन सकिन्छ। र हाम्रो मुख्यतः भनेको अहिलेसम्म हाराहारीमा अब यही हो होइन, अब करिब करिब अब छैनन्। अब जस्तो तपाईँहरूको माझबाट अब क्वेसनहरू अब भनौँ न अब फ्लोर अब ओपन गर्न चाहन्छु, तपाईँहरूको जस्तै अब जिज्ञासाहरू काहीँ केही छन् भने, अब सुझाव छन् भने दिनुहुन्छ भन्दै म चाहिँ अहिले बिट काट्दै बाँकी चाहिँ अगाडि बढाउन चाहन्छु। हस्।
यहाँहरूले आफ्ना प्रश्न, जिज्ञासा, सुझाव, सल्लाह दिन सक्नुहुनेछ र क्रमशः आफ्नो प्रश्नहरू राख्नुहुनेछ यहाँहरूले र 2 मिनटमा प्रश्नहरू सकिदिनुहुन्छ भन्ने म अहिले सुरुमै अनुरोध गर्छु।
हेलो, नमस्ते। मेरो नाम चाहिँ अनुप थापा, शान्ति गाउँ बस्छु म ननिचोक। अब मेरो चाहिँ यो तपाईँहरूको कार्यक्रम सञ्चालनमै क्वेसन छ। सार्वजनिक सुनवाई कार्यक्रम प्रत्यक्ष जनतासँग निहित हुने, जनतासँग जनताको कुरा सुन्ने कार्यक्रममा चाहिँ तपाईँको कार्यक्रममा सबभन्दा पहिला चाहिँ जनप्रतिनिधि, स्थानीय स्टेक होल्डरहरूले चाहिँ आफूलाई क्लिन गर्ने पहिला सिस्टम चलाइदिनु भएपछि हामीले क्वेसन गर्दा त लाज मान्नु पर्ला नि त। उहाँहरूले सबै कुरा हामीले यो यो गरेका छौँ, ऊ गरेका छौँ भनेर भनिसकेपछि हामीले होइन तपाईँहरूले गर्नुभएको छैन भनेर पछि प्रश्न उठाउँदाखेरि चाहिँ यो सिस्टम उल्टो भयो कि जस्तो लाग्यो, यसलाई सुल्टाइदिनु होला। मलाई लागेको व्यक्तिगत है, पहिला चोख्याएर पछि किन जुठो पार्ने क्या है, यो चाहिँ सिस्टम परिवर्तन गरिदिनु। अनि यसमा यो फर्ममा पनि मलाई प्रश्न छ। यो फर्ममा तपाईँहरूले पहिलो क्रमसङ्ख्या पहिलोमा चाहिँ वडा कार्यालयको सेवा कस्तो लाग्छ भनेर यो व्यापारिक केन्द्रहरूमा दैनिक उपभोग गर्ने चामल तेलहरू सबभन्दा लास्टमा राख्छन्, किनभने त्यहाँसँग धाएर किन्छन्। अनि अनप्रोडक्टिभ कुराहरू चक्लेटहरू बच्चाले झगडा गरेर नि अन्तिममा किनाउँछन् भनेर ढोका राख्छन् नि, यो ठ्याक्कै त्यही हो क्या। दैनिक उपभोग, दैनिक चाहिँ मान्छेसँग जीविकोसँग जोडिएका कुराहरूलाई प्रश्नलाई चाहिँ अन्तिमसँग राखेर 10 नम्बरसँग राखेर अनि वडाको काम कस्तो लाग्छ भनेपछि स्टार्टिङ त नराम्रो गर्न भएन। हेर्नु, हामीलाई त स्टार्टिङ नराम्रो गर्न सिकाएकै छैन हाम्रो सोसाइटीले, राम्रो छ त लेख्नै पर्यो, परेन है। अब यसमा 2 नम्बर चाहिँ ठिक लाग्यो बरु मलाई। कर्मचारीको व्यवहार कस्तो छ? कर्मचारीको व्यवहार एकदम राम्रो छ, म यसमा मुक्त कण्ठले प्रशंसा गर्छु कर्मचारीहरूको। जनप्रतिनिधिको भूमिका कस्तो छ त्यसमा पनि मैले मुक्त कण्ठले प्रशंसा गर्छु। तर यसमा के छ भन्दाखेरि खानेपानी सेवा कस्तो भने मैले यसमा मात्रै बोल्छु है, खानेपानीको सेवा कस्तो छ भन्दाखेरि मैले एकदम कमजोर लेखेको छु क्या। वडाध्यक्षज्यूले एकदम अघि सान्दर्भिक कुरा गरिदिनु भयो है। स्रोतको मुनि बसेर यत्रो प्राकृतिक स्रोत भएको ठाउँमा पनि हामीले योभन्दा अघिल्लो पालिदेखि नै भनौँ न, यो 10 वर्ष अगाडिदेखि नै जब स्थानीय निकायको स्थापना भयो तबदेखि नै 5 घर मिल्नुहोस्, 5 लाख लानुहोस्, ठोका बोरिङ खानुहोस् भनेर हामीले डिभिजन गर्न सुरु गऱ्यौँ। अनि स्रोतको पानीलाई हामीले माया मार्यौँ। त्यो कारणले गर्दा हामीलाई अहिले पानीको समस्या परेको छ है। अनि एकीकृत गरेको छ। यसमा मैले 11 नम्बर बुँदामा पनि गरेँ, एउटाको यो योजना सम्बन्धी चाहिँ छनौटको विधि कस्तो लाग्छ भन्दाखेरि मलाई अन्यल लेखिदिएँ क्या, मैले मेरो कुरा मात्रै गर्छु है, अन्यल लेखिदिएँ होइन, यो नगरपालिका जाला। अनि त्यसमा 12 नम्बरमा छ क्या, तपाईँको वडाले तत्काल सुधार गर्नुपर्ने सबैभन्दा महत्त्वपूर्ण क्षेत्र के हो भनेर लेख्नु भएको छ। मैले यसमा सामाजिक सद्भाव भनेर भनिदिएको छु क्या। वडाले योजना विनियोजन गरिदिएर बजेट विनियोजन गरिदिने, वडाले त्यसरी डिस्प्याच गरिदिएर मात्रै यो समाधान हुँदैन नि त। त्यसलाई सहजीकरण गरिदिनलाई, आएका विवादलाई समाधान गर्नको लागि होइन उपस्थित भएर वडा, स्थानीय निकाय र स्टेक होल्डर जति पनि हुनुहुन्छ उहाँहरूले अपनत्व ग्रहण गरिदिने अनि त्यसलाई चाहिँ नियमित रूपमा नियमन पनि गरिदिनुपर्छ कि जस्तो मलाई लाग्छ। र त्यसमा हामी अलिकति चुकेका छौँ कि जस्तो पनि लाग्छ। अरू त बाँकी सबै कुरा छ। अब शिक्षा स्वास्थ्य सेवाको कुराहरू भन्नुभयो, सेवाको विषयमा, शिक्षा स्वास्थ्य सेवाको विषयमा पनि मैले सामान्य नै दिएँ, किनभने मैले यहाँ उपभोग नगरे भएर मलाई थाहा नहुन सक्छ, अलिक अपायक पनि हुनसक्छ यो ठाउँ हाम्रो लागि होइन। अब शिक्षा सेवाको विषयमा मैले कुरा गर्नु पर्दाखेरि चाहिँ शिक्षा सेवालाई पनि मैले सामान्य लिएँ कि हामी अझ पनि कस्तो कन्टेक्समा छौँ भने हामी 100 जना पास गरायौँ भनेर हामी गर्व गर्ने अवस्थामा छैनौँ क्या। विश्व कहाँ पुगिसक्यो, हाम्रो शिक्षा प्रणाली र हाम्रो यहाँका स्कुलहरूको अवस्था हेर्नु त, बिचरा टिचरहरू बजेटको लागि धाउनु परेको छ, त्यही एउटा स्कुल निर्माण गर्नको लागि वडा चाहिँ 4 वर्ष 3 वर्ष भइसक्यो, त्यो एउटा प्रदेश सरकारको हात जोडा जोडै गर्ने अवस्था आएको छ। शिक्षालाई विकास गर्नलाई त स्थानीय निकायले नगरपालिकाले बजेट छुटाउनु पर्ने होला नि त, सबभन्दा पहिला त शिक्षा स्वास्थ्यलाई छुटाउनु पर्ने होला नि त। बाटो खन्नुभन्दा त ज्ञान बाँड्नु ठुलो कुरो होला नि त होइन। ज्ञान बाँड्नेतिर लाग्नु छैन, 4वटा जति त्यो ठेकेदार जान्छन्, बाटोको योजना हाल्छन्, नगरिदिउँ जनप्रतिनिधिले स्थानीय निकायले कसरी नगरिदिउँ, आएको मागलाई सम्बोधन कसरी नगरिदिउँ, यो चाहिँ माथि बस्ने मान्छेले सोचिँदैन। भौतिक निर्माण भन्दा नि बौद्धिक चेतना चाहिँ बलियो होला नि त, र त्यसलाई चाहिँ प्राथमिकता दिनु पर्ला नि त। सधैँ हामी यो भौतिक निर्माणका कुरा मात्रै धेरै भयौँ क्या, बौद्धिक चेतनाको कुरा पनि गर्न सिकाउँ, सुरु गरौँ भन्न म चाहन्छु। धन्यवाद।
मेरो नाम शिवराम खड्का हो। विकास निर्माण गर्दाखेरि, निर्माण काम गर्दाखेरि सार्वजनिक खरिद ऐन 2063 र सार्वजनिक खरिद नियमावली 2064 को नियम फलो गर्नुपर्छ भन्ने नियम स्पष्ट छ। म यहाँ भन्न चाहन्छु, विकास उपभोक्ता समितिका काम गर्दा नियम 97 अनुसार काम गर्नुपर्छ भन्ने छ, तर त्यो अनुसार काम भएको भन्ने मैले महसुस गरेको छैन। उपभोक्ता समितिले बेहोर्ने रकम बेहोरेको पनि मैले महसुस गर्न सकेको छैन। जब विकास निर्माण काम उपभोक्ता समितिको काम हुन्छ, बाट काम हुन्छ, त्यो काम चाहिँ के भनेको छ भने यहाँ नियममा त्यो काम सम्पन्न भएपछि उपभोक्ता समितिले नै त्यो जिम्मा लिनुपर्छ, मर्मत सम्भार गर्नुपर्छ भन्ने कुरा नियममा स्पष्ट छ, तर त्यो फलो हुन सकेको छैन भन्ने मैले अनुभव गरेको छु होइन।
म सर पढेर सुनाउँछु, यहाँले अन्यथा नलिनु होला, यो केही समय लाग्न सक्छ। उपभोक्ता समिति तथा लाभग्राही समुदाय काम गराउने कार्यविधि नियम 97 यो सार्वजनिक खरिद नियमावलीको नियम 2064को नियम 97मा यो कुरा उल्लेख छ है। के छ भने यस नियमावलीले अन्य जुनसुकै कुरा लेखेको भए तापनि 1 करोड रुपियाँसम्म लागत अनुमान भएको निर्माण कार्यमा सो सम्बन्धी सेवा सोही स्थानमा बसोबास गर्ने बासिन्दा र त्यस्तो सेवा उपभोग गर्ने समुदाय मात्र रहेको उपभोक्ता समिति वा लाभग्राही समुदायबाट गराउनमा प्राप्त गर्न सकिनेछ भनेछ। यो अब भनाइ यहाँ एउटा छ, तर यहाँको काम उहाँको मान्छेलाई लगाइराखेको छ है। अब त्यो कुराहरूलाई अलिकति यहाँहरूले उ गरिदिनु होला होइन। अब उपनियम एकमा उल्लेखित रहेको 1 करोड रुपियाँसम्म लागत अनुमानमा मूल्य अभिवृद्धि कर, ओभरहेड, कन्टिन्जेन्सी रकम र जनसहायता अंश समेतको रकम समावेश। 1 करोड रुपियाँ काम गर्नु छ भने लागत अनुमानमा मूल्य अभिवृद्धि कर, ओभरहेड, कन्टिन्जेन्सी र जनसहायता अंश कट्टा गरेर त्यो काम 1 करोड काम गर्नुपर्छ, तर त्यसमा ती कुराहरू कट्टा गरेर भुक्तानी दिनुपर्छ भन्ने यो नियममा छ है। अब उपनियम एकको प्रयोजनको लागि सम्बन्धित काम वा सेवाको प्रकृति परिणाम लाग्ने रकम उपभोक्ता समिति लाभग्राही समुदायले बेहोर्ने र बेहोर्नुपर्ने रकम र अन्य आवश्यक कुराहरूलाई सार्वजनिक निकायले सार्वजनिक सूचना प्रकाशित गर्नुपर्छ भनेको छ। यो हुन सकेको छ कि छैन यो कुरा है, यो हुनुपर्छ भन्ने छ नियममा। निकायले सार्वजनिक सूचना प्रकाशित गरी प्रस्ताव माग गर्ने वा त्यस्तो समिति समुदायले आफैले प्रस्ताव र निवेदन पेश गर्न सक्नेछ भनेको छ। यो नियममा यो व्यवस्था छ है। उपनियम 2 को त्यो बमोजिम प्रस्ताव वा निवेदन प्राप्त भएपछि सम्बन्धित सार्वजनिक निकायले त्यस्तो उपभोक्ता समिति लाभग्राही समुदायले आवश्यकता अनुसार छलफल, वार्ता, निर्माण स्थलको भ्रमण गर्ने, त्यस्तो काम वा सेवाका सम्बन्धमा खरिद सम्झौता गर्नुपर्नेछ। त्यस्तो सम्झौतामा देखाएका कुराहरू उल्लेख गर्नुपर्नेछ। अब के के कुरा उल्लेख गर्नुपर्छ भन्दाखेरि क निर्माण कार्य वा सेवाको प्रकृति, परिणाम, लागत अनुमान, उपभोक्ता लागत अनुमान उपभोक्ता समिति लाभग्राही समुदायले बेहोर्ने वा बेहोर्नुपर्ने रकम, कार्य वा सेवा सम्पन्न गर्ने अवधि यो खुलाउनुपर्छ भन्छ है। अनि 60 लाख रुपियाँभन्दा बढी लागत अनुमान भएको कार्यको प्रत्येक कार्य इकाइमा उपभोक्ता समिति लाभग्राही समुदायले गर्नुपर्ने योगदान 60 लाखसम्मको काम भएको छ भने त्यसमा प्रत्येक इकाइमा उपभोक्ता समितिले कति काम गर्ने र नेपाल सरकारले कति बेहोर्ने भन्ने कुरा स्पष्ट कुरा चाहिँ छुट्याएर दिनुपर्छ भन्ने कुरा उल्लेख छ यसमा। यो चाहिँ सबैले हेर्नु होला है, यो सबैले पढेर बुझेर फलो गर्नु होला है।
त्यो हामीलाई दिनु न।
तर किनभने म पनि एउटा निजामती कर्मचारी हुँ, सेवा प्राप्त सेवानिवृत्त कर्मचारी हो, मेरो पनि एउटा दायित्व छ, कर्तव्य छ होइन। त्यो अनुसार मैले भन्न लागिरहेको छु। किनभने निजामती सेवा कर्मचारीले कुनै नि हानि नोक्सानी एउटा के भने चारवटा छ, चारवटा निजामती कर्मचारीले चारवटा दफा छ, यदि नियमित भए तापनि उसले चारवटा दफा चाहिँ अनिवार्य लागू गर्नुपर्छ भन्ने त्यसमा चाहिँ गर्नुपर्छ भन्ने छ।
सही हो, सही हो।
त्यो अनुसार मैले है। अब यहाँ यो अन्यथा नहुनु, मैले भनेको कुरालाई समयलाई उ नगरिदिनु होला है, केही समयलाई चाहिँ यहाँहरूले चाहिँ पनि उ गरिदिनु होला है।
ए अझै बाँकी नै छ, बाँकी नै छ।
मेरो अलि के भने 3 पानाको छ नि।
अब सकिदिनु न।
हजुर, त्यो बुँदा जति पनि मैले त्यो छैन, हजुरले भनिसक्नु।
त्यो हजुरले वडा अध्यक्षज्यूलाई दिनुभयो भने उहाँले हेरेर
यही दिनु भने
ल यो म एउटा दिन्छु यहाँ, अब वडा अध्यक्ष वडा कमिटीको सदस्यले चाहिँ यो अनुसार फलो गर्नु होला भन्ने मेरो पूर्ण
त्यही त त्यो हामी
फोटोकपी गरेर लैजाउँला।
आशा छ। म
वडामा राख्यो कता जान्छ कता जान्छ भाग तपाईँले लानु
होइन, हामी लिएर जान्छौँ।
है दिन्छु म है।
हस् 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 हजुर,
यो चाहिँ सबैले पालना गर्नुहुनेछ भन्ने पूर्ण आशा र विश्वासका साथ गर्दछु होइन।
अगाडि आएर दिउँ हजुर।
तर काममा र नियममा भएको काममा मैले कुनै सामञ्जस्यता देखिनँ, अलिक फरक भएको हुनाले मैले चित्त नबुझेर मैले यो कुरा उठाएको हुँ है।
एकदम
अब मैले स्थलमा गएर काम गर्ने स्थलमा गएर भन्दा म विरोधी भइरहेको छु गाउँमा, गाउँ समाजमा, किनभने त नियम कानुन तैँ जान्दछस्, तैँलाई थाहा रहेछ, हामीलाई त्यस्तो नियम कानुन थाहा छैन भन्ने प्रश्न पनि मैले भोगेको छु, त्यो जवाफ पनि भोगेको छु।
ठिक छ। अहिले वार्ड अध्यक्षज्यूले दिनुहुन्छ यसमा।
त्यसकारण यो नियम कानुनलाई फलोअप गरिदिनु होला नि पूर्ण आशा छ।
हो ठिक, हस्, तपाईँले नै दिनुभयो भने हुन्छ।
ल यो अनुसार काम होस्, किन राज्यमा सुशासन, भ्रष्टाचार नियन्त्रण होइन, अनि सुशासन भ्रष्टाचार नियन्त्रण पारदर्शिता भएर त यो अनुसार अरूहरूको आलोचित हुनको आउँछ, नत्र आउँदैन भन्ने मैले महसुस गरेको छु है। यो कुरा यो एउटा लेख पनि चाहिँ एउटा लेख पनि सार्वजनिक अनुसन्धान कार्यालयको कर्मचारीले लेखेको यो चाहिँ यहाँ फलो गरिदिनु होला पूर्ण आशाका साथ।
म चाहिँ के लाग्छ भने भक्तपुर जिल्लामा काँक्राबारी चाहिँ एउटा के कर्णाली भनेर परिचित छ, त्यसकारण अलिकति दुःखद कुरा जस्तो लाग्छ मलाई। जस्तै विकास निर्माणदेखि हरेक प्रक्रियामा हामी पछाडि नै परेका छौँ तामाङ बस्ती भएर पनि हो कि जस्तो चाहिँ मलाई लाग्छ। त्यसकारण अध्यक्षज्यूले धेरै कुराहरू राख्नुभयो, त्यसको लागि उहाँलाई धेरै धन्यवाद। जस्तै अहिले बाटोको काम भइरहेछ, यो कुन निकायबाट भइरहेछ त्यो त हाम्रो अध्यक्षज्यूलाई नै थाहा छ। मलाई चाहिँ मैले बुझेअनुसार चाहिँ हाम्रो स्थानीय सरकार भनेको चाहिँ अब यो सिंहदरबार हाम्रै घरमा आयो भन्ने हल्ला सुनेको हो। अब यसको पनि निरीक्षण गरेर कमसेकम त्यहाँको काम चाहिँ अलि राम्रो ढङ्गले होस् भन्ने चाहिँ सुझाव चाहिँ वडा
ल म अहिले बिदा हुन्छु। बाबुलाई मैले एकदम अनुरोध गरेको छु, मेन काम अनुसार काम होस्।
तपाईँ होइन, जवाफ पर्खाइरहनु, जवाफ।
जनप्रतिनिधिले भनिदिनु पर्यो भन्ने चाहिँ मेरो सुझाव। सँगै जस्तै हाम्रो काँक्राबारी भन्नुपर्दा अब हरेक कुराले पनि पछाडि परेको एउटा मेरो गुनासो, यहाँ हाम्रो वडाबाट नगरबाट प्रत्येक वर्ष कृषकहरूको लागि केही सामग्रीहरू वितरण भइरहेको हुन्छ, जस्तै गरिबसँग विशेश्वर भनेर केही सामग्रीहरू वितरण भइरहेको हुन्छ। काँक्राबारीका मान्छेले अहिलेसम्म के पाए, मेरो प्रश्न चाहिँ यो छ। अहिलेसम्म सायद एउटा केही सिन्को पनि हामीले पाउन सकेको अवस्था देख्दैन। सायद होला हाम्रो यहाँ कमी कमजोरी के के छ, कुन प्रक्रिया नमिलेको हो, यसमा चाहिँ हामीलाई वडाले सुसूचित गराइदिनु पर्ने हो कि भन्ने मेरो गुनासो। र सँगै जस्तै हाम्रो अध्यक्षज्यूले सरस्वती माविको बारेमा आवासीय विद्यालय बनाउने भन्ने उहाँहरूको लक्ष्य जुन सुनाउनु भयो, मलाई जहाँसम्म लाग्छ म 38 वर्ष त्यही विद्यालयमा काम गरेको, 20 वर्ष मैले प्रहर नै चलाएको र अहिले मावि र प्राविधिक शिक्षा त्यहाँ ल्याउनुपर्छ भनेर दिनरात खटेर अहिले जुन त्यहाँ चलिरहेको छ त्यसलाई अहिले प्र्याक्टिकल गर्नको लागि जग्गाको अभाव भइरहेको छ। त्यो समस्या कसरी समाधान गर्न सक्छ? त्यो जग्गाको खोजी प्रति जग्गा अथवा के जग्गा हामीले त्यो विद्यालयले उपभोग गर्नु मिल्छ त्यो व्यवस्था मिलाइदिनु हुन्छ कि? र सँगसँगै जस्तै अब त्यहाँ आवासीय भन्दा पनि अहिले विद्यालयकै लागि भौतिक पूर्वाधारको समस्या छ, त्यहाँ ठाउँको व्यवस्थापन त्यति सहज ढङ्गको भइरहेको अवस्था छैन र त्यसलाई कसरी व्यवस्थापन गर्ने र भविष्यमा त्यो आवासीय नै बन्नुपर्छ, बनाउनुपर्छ र बन्यो भने सबैको लागि हुन्छ। र साथसाथै हाम्रो यो सूर्यविनायक नगरपालिका लगायत हाम्रो 9 नम्बर वडामा रहेका अन्य यहाँ पढ्न इच्छुक विद्यार्थीहरूलाई पनि प्राविधिक जुन कृषि प्राविधिक शिक्षा हासिल गराउनको लागि त्यहाँसम्म लानको लागि सबैले सहयोग गरिदिनु भयो भने अझ प्रभावकारी ढङ्गले त्यो विद्यालय चल्छ होला भन्ने चाहिँ मेरो व्यक्तिगत सुझाव यति राख्दै बिदा हुन्छु। धन्यवाद।
मेरो नाम हरिकृष्ण खत्री। जति निवेदन दियो गर्यो, कहिले पनि हाम्रो चाहिँ नि विकास निर्माणमा चाहिँ नि हामीले दिएको निवेदनहरूको चाहिँ कार्यान्वयन भएको मैले पाएको छैन। त्यो भएको हुनाले अब हामीले समग्र रूपमा सन्तुष्टि नै छु भन्न चाहन्छु चाहिँ म चाहिँ।
पन्थ म सूर्यविनायक नगरपालिका 9 कै हो। मलाई चाहिँ एउटा के उ भइरहेछ भने वडाले सबै जनप्रति सबै हिँड्नुहुन्छ, यो नङखेल यो के भन्छ यो नङखेलबाट चाहिँ आउने बाटो चाहिँ सबै बिग्रेको छ। यो चाहिँ राम्रो हेर्नु होला। अहिले पनिको चाहिँ बाटोमा चाहिँ यो मोटरसाइकलहरू गाडीहरू चाहिँ खर्न सक्ने हुन्छ। यसलाई चाहिँ चाँडै नै राम्रोसँग के गरेर गर्ने हो गर्नु पऱ्यो। त्यहाँ चाहिँ अलिक काम अलिक ढिला भइरहेछ, के भएको हो त्यो चाहिँ गर्नु पऱ्यो। अगाडि सबैजना भन्न डराउँछन्, यहाँ आएर कोही भन्दैनन्, अनिखेरि कराएन भन्छन्, अनिखेरि भन्ने बेला नङखेले त्यही यतापट्टि मान्छे त्यही भयो। यो चाहिँ बनाउनु पर्ने चाहिँ त्यो नङखेलको चाहिँ त्यो त्रिवेणी घाट ऊ चाहिँ सबै व्यवस्था गर्नु पऱ्यो बाटोको लागि चाहिँ। त्यति भन्छु, किन रोकिएको हो सबैलाई चाहिँ भनिदिनु पऱ्यो। ल
मेरो नाम मधुसूदन खत्री, म पेसाको हिसाबमा शिक्षक, यही माथि यहाँले अध्यक्षज्यूले पनि भन्नुभयो, श्रीराम आधारभूत विद्यालयमा पढाउँदैछु अहिले। लगभग मेरो यो पेसा चाहिँ लगभग 24 वर्ष भयो। अब हजुरहरूलाई मैले सानो यो कुरा चाहिँ केन्द्रसम्म नै पुग्छ कि भन्ने एउटा आशाले यो कुरा राखेको छु। अब मेरो अनुभवले देखेको कुरा, अहिले सार्वजनिक सामुदायिक विद्यालयमा सबै स्कुललाई त नभनौँ, जो लगभग धेरै विद्यालयहरूमा विद्यार्थीको सङ्ख्या न्यून छ। अब त्यो कारणले गर्दा राज्यले पनि एउटा नीति बनाउन सकेको छैन। शिक्षा नियमावली त्यत्तिकै अड्किराखेको छ, आउन सकेको छैन। शिक्षा नियमावली नआउँदा पनि राज्यलाई पनि के गर्ने के गर्ने भइरहेको छ। यस्तो अवस्थामा अब स्थानीय निकायहरू अलिकति सक्रिय भएर चाहिँ जुन विद्यालयमा शिक्षकहरू बढी छन् त्यो दरबन्दी मिलान गर्नु त स्वाभाविकै हो। विद्यार्थी थोरै छन्, त्यो विद्यालयलाई के गर्ने त भन्ने कुराहरू एउटा अहिले बहस यो हाम्रो सूर्यविनायक नगरपालिकाको मात्रै होइन, यो नेपाल अधिराज्यभरकै मैले यो कुरा गरिरहेको छु, त्यो बहस चलिरहेको छ। यस्तो अवस्थामा चाहिँ मैले एउटा के सल्लाह दिन्छु भने त्यस्ता न्यून विद्यार्थी भएका विद्यालयहरूलाई अनावश्यक समय भनेको मतलब अब अहिले तपाईँको साउनमा फर्स्ट टर्म अब असार लागिसक्यो, अब एक महिनामा फर्स्ट टर्म आउँदैछ। यो अचकिल्टो समयमा यदि विद्यालय मर्ज गरियो, विद्यालयलाई कक्षा घटाइयो भने एउटा शिक्षकको मनोबल पनि गिर्छ, विद्यार्थीको मनोबल पनि गिर्छ। यो अवस्थामा त्यो काम गर्नुहुन्न भन्ने मलाई लाग्छ। यही यो सार्वजनिक सुनुवाइ मार्फत म के अनुरोध गर्छु भने हाम्रो वडाध्यक्ष पनि हुनुहुन्छ, अहिलेको यो अचकिल्टो समयमा चाहिँ त्यो काम गर्यो भने हामी सबै पक्षलाई नै घाटा हुन्छ। घाटाको मतलब आर्थिक घाटा होइन कि हामीले धेरै कुराहरू चाहिँ नराम्रा पक्षहरूका कुराहरू चाहिँ हामीले सुन्नुपर्ने हुन्छ। नम्बर वान त्यो भएको हुनाले मलाई यो समयमा चाहिँ त्यो गर्नु हुँदैन होला भन्ने लाग्छ। यदि राज्यले गर्ने नै हो भने आउने वैशाख अब हाम्रो नयाँ शैक्षिक सत्र सुरु हुन्छ, जस्तै एउटा विद्यालयलाई अब तपाईँको विद्यालयमा विद्यार्थी छैनन्, अब बन्द गर्नु पर्यो भन्ने एउटा स्थानीय निकायलाई लाग्यो अथवा नगरपालिकालाई लाग्यो भने उहाँले फागुनदेखि नै अब तपाईँहरूको उसमा चाहिँ वैशाखबाट भर्ना नगर्नुहोस् है बच्चाहरू, हामी चाहिँ यो स्कुल चाहिँ बन्द गर्दैछौँ भनेर उहाँले एउटा चाहिँ स्थानीय निकायबाट अथवा नगरपालिकाबाट त्यो एउटा नोटिस आउनु पर्यो। अनि त्यसपछि बच्चै भर्ना नलिएपछि त तपाईँको वैशाखबाट त स्कुल बन्द भइहाल्छ। अनि त्यहाँका शिक्षकहरूलाई अब कहाँ कहाँ आवश्यक छ त्यहीँ लाँदा भइ नै हाल्यो होइन। त्यही भएको हुनाले यो अस्किल्टो समयमा चाहिँ नगरिदिँदा राम्रो होला जस्तो मलाई लाग्छ, एउटा शिक्षकको नाताले भनिराखेको छु मैले। र अर्को कुरा एउटा के भने अब विद्यालय कसरी स्थापना भयो भन्ने कुरा हामी सबैलाई थाहा छ। हामीले पनि सार्वजनिक स्कुलमा पढेर आएको हो। त्यो बेलामा प्रत्येक वडामा एउटा विद्यालय, त्यो बेलाको जनसङ्ख्या पनि थियो, बोर्डिङ पनि थिएन, विद्यार्थी सङ्ख्या पनि उच्च नै थियो, जहाँ विद्यालय खोले त्यो उच्च नै हुन्थे, हामीले पनि त्यो हिसाबले पढेर आएको। अब अहिले विभिन्न कारणले अब मैले भनिरहने परेन के कारणले सामुदायिक विद्यालयमा बच्चा घटाएका छन् भन्ने कुरो पनि थाहा छ। र अब हाम्रो नेपाल अधिराज्यकै जनसङ्ख्याले हेर्ने हो भने घट्दो नै छ होइन, जनसङ्ख्या नै छैन, बच्चा उत्पादनै छैन भन्दा पनि भयो पहिलाको तुलनामा तपाईँको। अनि विद्यार्थी कहाँबाट आउन्? अब त्यो विद्यार्थी लिएर आउने कसले त? अब शिक्षकले विद्यार्थी खोज्न जाने हो कि राज्यले खोज्ने हो कि त? अब त्यो सामुदायिक विद्यालयमा विद्यार्थी न्यून बनाएको कसले त? राज्यले बनाएको हो कि शिक्षकले बनाएको हो कि? त्यो पनि एउटा बहसको विषय बन्ला जस्तो मलाई लाग्छ। है, त्यसमा पनि हामीले राज्यले नै सोध्नुपर्छ, हामीले मात्र होइन, राज्यले नै सोध्नुपर्छ। र एउटा कुरो मलाई के लाग्छ भने विद्यालय यदि त्यो बन्द गर्ने अवस्थामा हामी पुग्यौँ भने चाहिँ पहिला त्यो विद्यालय कुन वडाको लागि खोलिएको थियो, कुन स्थानीयवासीको लागि खोलिएको थियो होइन, हो ती सम्पूर्ण हामी दाजुभाइहरू स्थानीयवासीहरूलाई एकचोटि सकिन्न भने नगरपालिकाले सक्दैन भने स्थानीय निकायले त सकिन्छ नि त त्यो गर्नलाई, सबैलाई राखेर तपाईँहरूको विद्यालयको अवस्था यस्तो यस्तो छ, तपाईँहरूको विद्यालय तपाईँहरू मिलेर चलाउनुहुन्छ कि हामी यसरी विद्यालय चाहिँ तपाईँहरूको बन्द गरिदिउँ भनेर एकचोटि चाहिँ वडाध्यक्षज्यू अब सम्पूर्ण हाम्रो भनौँ न यो सदस्यज्यूहरूले चाहिँ एउटा यस्तै सार्वजनिक सुनाइ जस्तो राखेर त्यो विद्यालयको चाहिँ स्थानीयलाई अगाडि राखेर ती कुराहरू राखेर चाहिँ एउटा त्यो विद्यालयलाई सुधार्ने एउटा मौका चान्स दिनु पनि पर्छ। र साथसाथै हाम्रो स्थानीय निकायले पनि त्यसलाई चाहिँ एकदमै के गर्नुपर्छ त, मद्दत गर्नुपर्छ, त्यो विद्यालयलाई कसरी अगाडि बढाउने भनेर मद्दत गर्नुपर्छ। अनि मात्रै सबैतिरबाट तपाईँको सपोर्ट भयो भने सम्भव नहुने भन्ने कुरै हुँदैन। अब अहिले चाहिँ यही विभिन्न कारणले गर्दा चाहिँ अलिकति चाहिँ विद्यालय चलाउन चाहिँ नसकेकै नै हो, विद्यार्थी सङ्ख्या न्यून भएकै हो। त्यसकारण यी मैले राखेका कुराहरू चाहिँ यो हाम्रो नगरपालिकामा मात्र होइन, केन्द्रसम्म नै यस्ता कुराहरू चाहिँ जाओस् भन्ने मैले आशा राखेको छु। यति भन्दै म धन्यवाद।
मेरो नाम लुच्छेबहादुर ठियाज हो। यो योजनाको काम प्लानिङतिर लाने कि सार्वजनिक बाटोतिर लाने कता हो यो, हैन? पहिला पहिला त प्लानिङमा जाने नै थियो।
अहिले 60-40मा घर घरमा वाल लगाइदिने, घर बचाउने, बाटोमा नआउने पैसा के हो यो? यति भन्ने मेरो शब्द गर्छु। नमस्कार।
अब यहाँ धेरै कुराहरू आएछन्। हाम्रो सेरम दाईले योभन्दा अगाडिको जुन सार्वजनिक सुनाइमा पनि यही जुन छ नि उपभोक्ता समितिको यो एउटा ल्याउनु भएको थियो। उपभोक्ता समिति मार्फत जस्तै त्यहीँको स्थानीय नै उपभोक्ता समितिमा बस्नुपर्ने प्रावधान छ होइन। बाहिरको उपभोक्ता समिति गठन गरेर जस्तै कुनै ठाउँमा कार्य सञ्चालन गर्न सक्दैन। उपभोक्ता समिति भनेको हजुर बुझ्नु पऱ्यो होइन। जस्तो उपभोक्ता समिति भने त्यही ठाउँको चाहिँ मैले बाटो मेरै लागि हाम्रै लागि गर्ने भन्ने तरिकाले गर्नुहुन्छ। त्यो उपभोक्ता समिति त्यसरी बन्ने हुन्छ। कतिपय कामहरू चाहिँ उपभोक्ता समिति मार्फत गरिन्छ, जस्तै रकम हेरेर, जस्तै ठुला जस्तै रकमहरू रहेछन् भने त्यो ठेक्का टेन्डर प्रक्रियामा जान्छ। अब टेन्डर प्रक्रियामा गइसके पछाडि भनौँ न जस्तै त्यो जस्तै पत्रिकामा निकाल्ने अथवा विभिन्न निकालेर त्यो टेन्डर प्रक्रियामा त्यो अगाडि कार्य हुने कुरा हो त्यो। अब हाम्रो शिवराम दाले निकालेको कुरो एकदम जायज निकाल्नु भएको छ। अब यो भनेको प्राविधिकले इस्टिमेट गर्छ होइन, प्राविधिकले इस्टिमेट गरेर त्यो फिल्ड हेर्छ, इस्टिमेट गर्छ, त्यसमा चाहिने रिक्वायरमेन्टहरू के के छ त त्यसलाई हालेर उसले चाहिँ बजेटले भ्याएसम्मको लागि उसले चाहिँ पछिसम्म दीर्घकालीन हेरेर चाहिँ उसले चाहिँ इस्टिमेट गर्छ। त्यो प्राविधिक पाटोको कुरो भयो। र हाम्रो अब सुकुमार सरले जहिले पनि म जस्तै अब भनौँ न काँक्राबारी जान्छु, हाम्रो गाउँ त कर्णाली भयो, कर्णाली भयो होइन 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 भन्नुहुन्छ सुकुमार सरसँग।
तपाईँहरूलाई पनि मूल्याङ्कन गर्नुहोस् न।
अनि सुकुमार सरसँग हरेक जस्तै स्कुलमा भेट हुन्छ, सरस्वती स्कुल जस्तै बाटोघाटोमा भेट हुन्छ। अनि सुकुमार सरको एउटा त हाम्रो काँक्राबारी 3 र 4 चाहिँ कर्णाली नै भयो, कहिले हुन्छ विकास भन्नुहुन्छ। जस्तै त्यहाँ बाटा भनेको काँक्राबारी जाने चाहिँ तिनवटा बाटो छन् कि, तिनवटा कि चारवटा बाटो छ। अब त्यो पहाडी क्षेत्र पनि पऱ्यो, सबभन्दा तलतिर भन्दा पनि सबभन्दा बढी फोकस चाहिँ काँक्राबारीमै छ है। करोडौँ करोडौँको योजना चाहिँ काँक्राबारी जाने बाटोमा हालेको छ। जस्तो हाम्रो यसमा भनेको जस्तै त्यस्तो बजेटहरू ल पलासे डोलेश्वर सडक खण्ड पनि त त्यस्तो छ होइन। पलासे अब जस्तो हाम्रो अघि उसले कसले उठाएको, हाम्रो सुवर्ण के हाम्रो गोकर्णले उठाएको थियो। गोकर्णले उठाएको भनेको जस्तै यही पलासेबाट डोलेश्वर जाने सडक खण्डको त्रिवेणीको यो भन्यो गोकर्णले। अब त्यो बजेट नहाले होइन, हाल्ने हो, 3 करोड त हालेकै थियो। जेनजी आन्दोलन भयो, जेनजी आन्दोलन भइसके पछाडि अब जस्तो भनौँ जस्तै इस्टिमेट गरेर गइसकेको अब त्यो ठेक्का प्रक्रियामा निकाल्नलाई अगाडि बढेको रकम भनेको त्यो सबै गरिसक्यो हो, प्रक्रिया अगाडि बढिसकेको। अब यस बेला त तपाईँ हामीले चाहिँ जस्तो कामको अन्तिम अन्तिममा आइपुगिन्थ्यो होला, कतै ठाउँमा पिच भइसक्थ्यो, कतै ठाउँमा वाल उठिसक्थ्यो होइन। यो जेनजी आन्दोलन नभइदियो भए 3 करोड भनेको सानो रकम होइन। त्यहाँ जस्तै अब त्रिवेणीमा यस्तो पहिरो छ होइन, त्यहाँ पनि वाल उठिसक्थ्यो। बाटो सहज तरिकाले चाहिँ त्यो बाटो हामीले आवजात गर्नलाई अब काम गर्न बाँकी भनेको कति नै छ र, अब 15-20 दिन होइन, 20-25 दिन काम गर्ने भनेको। अब त्यस पछाडि त काम गर्नु पाइँदैन। अब ठेक्का प्रक्रियामा जान्थ्यो होला, ठेकेदारले लिन्थ्यो होला होइन। अब त्यो बजेट फ्रिज नभइरह्यो, अब त्यो बजेट फ्रिज भयो, अब त्यो भनौँ त्यो त्यतातिर नजाउँ, अब कसरी अगाडि बढ्ने भन्ने तरिकाले हामी छौँ। अनि अब सुकुमार सरको करिब करिब होइन, अब जस्तो हामीले गर्दैछौँ काँक्राबारीमा, जस्तो अब यसपालि अहिले म भन्छु, अनि काँक्राबारीमा चाहिँ जस्तो स्कुल गाडी खरिद छ, यसपालि स्कुल गाडी पनि आउँछ त्यहाँ होइन।
मेरो चाहिँ प्रश्नको सरको प्रश्न ठिक भएन, प्रश्नको उत्तर ठिक भयो, म जान्थेँ हस् पछि छलफल गरौँला त्यस विषयमा।
10 गतेभित्र स्कुल गाडी हामीले त्यहाँ ल्याउँछौँ, सबैलाई राखेर
त्यो अब छोटकरी भयो, मैले त्यो सबै कुराहरू डिटेल मैले बोलेको थिएँ।
चाहिँ हामी गर्छौँ। अनि जस्तै स्कुल गाडी कसरी सञ्चालन गर्ने त्यो विषय अहिले त हामीले भाडामा सञ्चालन गरेका छौँ, भाडामा सञ्चालन गऱ्यौँ, वडाले नै बिहोर्ने तरिकाले एम्बुलेन्स पनि 059मा एम्बुलेन्स पनि सञ्चालन गरेका छौँ।
अब त्यहाँ त्यति सबै कुराहरू।
र काँक्राबारीमा सामुदायिक विद्यालयमा पहिलो जस्तै हाम्रो स्कुल गाडी खरिद गरेर चाहिँ सञ्चालनमा जाँदैछौँ। र काँक्राबारीमा भनेको एउटा झोलिङ्गे पुलको बाटो पनि छ, काँक्राबारी जाने झोलिङ्गे पुल हुँदै माथि काँक्राबारी जाने बाटो, एउटा पलासेबाट जाने बाटो छ। अर्को भनेको पलासेबाटै जुन बन्देश्वरी खानेपानीबाट नै अर्को जाने बाटो छ। अब त्यहाँ भनेको जस्तै झोलिङ्गे पुलको बाटो पनि योभन्दा अगाडि चाहिँ हामीले बक्स कलभर्ट त्यो जुन डिफेन्स युनिभर्सिटी छ, डिफेन्स युनिभर्सिटीको जुन निर्माणको क्रममा चाहिँ अब एकतिर पानी चाहिँ सोरेर जस्तो आयो जुन निर्माणको क्रममा डिफेन्स युनिभर्सिटी, त्यसमा हामीले चाहिँ जुन बजेट कति 5 करोड 3 करोड त्यसरी परेको थियो। त्यसमा चाहिँ हामीले बक्स कलभर्ट 3टा बक्स कलभर्ट निर्माण गरेर जुन खुल्ची छ, जुन 12-13 गते जुन बर्खा योभन्दा अगाडि छ नि बर्खामा हामीले चाहिँ त्यति जुन बक्स कलभर्ट निर्माण नगरिदिएको भए अस्तिको पानीमा पनि जुन नङखेलको साबिक 1 र 6 मा चाहिँ विपत्ति आउन सक्थ्यो, तर त्यो बक्स कलभर्ट निर्माण गरिसके पछाडि पानी चाहिँ एकीकृत भएर चाहिँ आफ्नो बाटो चाहिँ गएको स्थिति पनि छ। र अनि अब भनेको जस्तो हाम्रो हरिकृष्णजीले भन्नुभयो अब वडामा बोलाउँ कि नबोलाउँ म त सन्तुष्ट छ भन्नुभयो होइन। अब हरिकृष्णजीलाई म के भन्न चाहन्छु भने होइन, हामीले हेर्नुपर्छ समुदायलाई हुने तरिकाले हामीले हेर्नुपर्छ। समुदाय आफ्नो व्यक्तिगत भन्दा पनि समुदायलाई हुने तरिकाले विकास निर्माणमा सबैजनाको सहभागितामा जस्तै बजेटमा गर्नुपर्छ। अब हरिकृष्णजीको घर अब अलिकति तल छ, अब त्यहाँ बाटो नबन्ने होइन, बाटो बने पनि छ, बाटो कस्तो सिँढी बाटो बनाएको छ। अब उहाँले चाहिँ मोटरेबल अथवा केही सवारी साधन जाने तरिकाले विकास त्यहाँ बाटो लगिदेऊ न
बरेटो बाटो भने पाइपगुटीबाट 305बाट तल ओर्लिने, त्यहाँ किराँतको मान्छेहरू हिँड्ने बाटो बनाउनु भने क्या।
भन्नुभएको थियो। अब त्यो भनेको चाहिँ भनौँ न त्यहाँ घरहरू निर्माण उहाँको एउटा घर छ, अब त्यसलाई कोरिडोरको बाटो आवश्यकता त महसुस गर्ला नि सबैजना त अब भनौँ न त्यहाँ जस्तै त्यहाँ तलतिर बस्ती बिस्तारै बढ्दै जाला, कोरिडोरको बाटो खोल्नु पऱ्यो भने खड्गाउँको वा तलबाट ल्याएर खोल्नु पर्ने हुन्छ कि त उहाँ माथि पलासेको त्यो हाम्रो श्याम को पसल अगाडिबाट खोल्दै तलतिर जानुपर्ने हुन्छ होइन। त्यो भनेको अब हामी त्यसलाई पनि प्रयास गर्नेछौँ। र अर्को अब हाम्रो मधु सरले भन्नुभयो सकेसम्म अब विद्यालय मर्च नगरौँ, विद्यालय चाहिँ जोगाएर राखौँ भन्ने तरिकाले जानुभएको छ। सूर्यविनायक नगरपालिका 9 नम्बर वडामा करिब करिब सरस्वती माविमा नि विद्यार्थीहरू छन्, भुवनेश्वरी माध्यमिक विद्यालयमा नि विद्यार्थीहरू छन्। हाम्रो मेन समस्या भनेको शान्ति भैरव आदि र श्रीराममा अलिकति समस्या विद्यार्थीहरू। अब शान्ति भैरवमा चाहिँ सिजनल विद्यार्थीहरू आउनुहुन्छ त्यहाँ पढ्नलाई। अब त्यो भनेको भट्टा सञ्चालन भएको खण्डमा त्यहाँ विद्यार्थीहरू हुने, अरू बेला त्यहाँ विद्यार्थीहरू नै हुँदैन। भनेको मतलब अरू बेला चाहिँ त्यो विद्यार्थीहरू कहाँ जान्छन् त? अब अरू बेला त्यो विद्यार्थीहरू त्यहाँ हुँदैनन् भनेको उनीहरूको पढाइ चाहिँ बिग्रिनु भयो क्या। अब उनीहरूले के 4 महिना मात्र 5 महिना मात्र पढेर हुन्छ त? फुल सिजन त विद्यार्थीहरूलाई त टाइम दिनु पऱ्यो नि, अभिभावकले नै सोच्नु पऱ्यो नि त। अब सिजनल भनेको अब 5-6 महिना जति पढ्ने अनि 5-6 महिनापछि अब आफ्नो गाउँ जाने अथवा कतै जाने अन्यत्र जाने, फेरि त्यहाँ अनि कुन स्कुलमा पढ्नुहुन्छ, विषय कस्तो के छ। अब सूर्यविनायकको नगरगान फरक होला, चाङ्गुको फरक होला, भक्तपुरको फरक होला। अब सबै स्कुलमा त अब नगरगान पनि गाउनु पर्ला होइन, त्यो समस्याहरू पनि छन्। अब जस्तै हाम्रै यहीँको बालबालिकाहरू पढ्न कहाँसम्म जानुहुन्छ भने कोटेश्वर बानेश्वरसम्म जानुहुन्छ, पठाउनुहुन्छ। अब उहाँको नगरगान फरक छ, अब हाम्रो यता सूर्यविनायक नगरपालिकाको फरक छ, चाङ्गुको फरक छ, भक्तपुरको फरक छ, ठिमीको फरक छ। अनि अब भक्तपुरमा चाहिँ भनौँ न अब मठ मन्दिर पहाड धर्म संस्कृतिको बारेमा त्यहाँ कुरा हुन्छ नि। अब जस्तै भनौँ न अन्य जिल्लातिर नहुन सक्ला नि त। पहिचान भनेको जस्तो अब नगरगान भनेको त भनौँ भाषा धर्म संस्कृति त्यसलाई हेरेर निर्माण गर्दै हुन्छ, त्यो पनि समस्याहरू छन्। ल र अब भनेको जस्तै सकेसम्म हामी विद्यालयमा चाहिँ विद्यार्थी बढाउनुतिर नै लाग्छौँ। विद्यालय व्यवस्थापन र शिक्षक शिक्षिकाहरू र यहाँको स्थानीय चाहिँ के गर्नु पऱ्यो भने सामुदायिक विद्यालय कस्तो खालको एउटा त्यो भाष्य सृजना भइदियो भने अब सामुदायिक विद्यालयमा पढ्यो कि अब त्यो होइन भन्ने तरिकाको एउटा त्यो जस्तो महँगो स्कुलमा पढाइदियो भने त्यो चाहिँ मेरो छोराले धेरै सिक्छ भन्ने तरिकाले जस्तै त्यो छ। अब अहिले हेर्ने हो भने लोकसेवा नै लडेर आउनुभएको टिचरहरू हुनुहुन्छ नि त अहिले सबै ल अहिले हरेक सामुदायिक विद्यालयमा काँक्राबारीमा हेरौँ, सबै जस्तै विद्यालयमा हेरौँ न, लोकसेवा लडेर आउनुभएको छ। अब त्यस्ता शिक्षक शिक्षिकाहरूले पढाएको त राम्रै पढाउनुहुन्छ होइन, त्यो भनेको हामीले बुझ्नुपर्छ। र सबैलाई म आग्रह के गर्छु भने यस कार्यक्रम मार्फत चाहिँ हाम्रो समुदायलाई कसरी अगाडि बढाउने, धर्मलाई कसरी अगाडि बढाउने, संस्कृतिलाई कसरी अगाडि बढाउने, जगेर्ना गर्ने, भाषालाई कसरी जगेर्ना गर्ने। अब यहाँ कतिपय नेवारहरू हुनुहुन्छ होला, तामाङहरू हुनुहुन्छ होइन, विभिन्न भाषा भाषी हुनुहुन्छ। अब भर्खरको जुन बच्चा छ 5 6 7 8 9 पढ्नलाई नेवारी भाषै आउँदैन कतिलाई, कतिले राई अब त्यो भाषै जान्ने हुँदैन होइन। अब यस्ता यस्ता कुराहरू चाहिँ अब भनौँ न अभिभावकहरूले पनि सिकाएर लानुपर्ने हुन्छ। र अर्को भनेको अब हाम्रो सामुदायिक विद्यालयलाई त सकेसम्म मर्ज नगर्ने, विद्यार्थीहरूको सङ्ख्या बढाउने, त्योतिर चाहिँ हामी जान्छौँ। अब विद्यार्थी सङ्ख्या बढ्यो भने अब हामीले मर्ज गर्नै पर्दै पर्दैन नि, त्यही तरिकाले जान्छौँ। र काहीँ केही अझै पनि काहीँ केही तपाईँहरू माझ काहीँ केही छन् भने फेरि पनि सोध्न चाहनुहुन्छ, सक्नुहुन्छ।
आजको कार्यक्रममा उपस्थित सबैलाई धन्यवाद ज्ञापन गर्दै कार्यक्रम समापन गरिदिन अनुरोध गर्दै म दिवस गुरागाई पनि बिदा लिन्छु। धन्यवाद।
यहाँका भएका विकास निर्माणका गतिविधिहरू बारेमा जानकारी दिनुभएकोमा म तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यस्ता कार्यक्रमले विकास निर्माणलाई पारदर्शी बनाउने र जनमुखी बनाउन पनि सहयोग पुर्याउनेछ। यहाँ आएका चाहिँ प्रश्नहरूलाई हामीले चाहिँ सबै यो रेकर्डिङ गरेर यो भिडियो रेकर्ड पनि गरेका छौँ र लिपिबद्ध पनि गरेका छौँ। यसलाई चाहिँ नगरपालिकामा पुर्याउने र विभिन्न राष्ट्रिय र स्थानीय मिडियाहरूमा पनि प्रसारण गरेर चाहिँ तपाईँहरूका मागहरू केही छन् भने ती मागहरूलाई पनि सुनवाई गर्ने र त्योतिर पनि हामी लबिङ गर्नेछौँ। यो राष्ट्रिय सञ्चार केन्द्रले चाहिँ यो सूर्यविनायक नगरपालिकाका 5वटा वडामा चाहिँ यस्ता खालका कार्यक्रम गरेको छ। योभन्दा अगाडि हामीले चाहिँ चाँगुनारायणका 9 वडामा कार्यक्रम गरेका थियौँ। यो कार्यक्रमलाई सफल बनाउन तपाईँहरूले चाहिँ सहभागिता जनाइदिनु भएकोमा धन्यवाद दिँदै यो कार्यक्रम यहीँ समाप्त भएको घोषणा गर्दछु। धन्यवाद।